आदरणीय दर्शकवृन्द, कार्यक्रम श्रम सरोकारको 20औं श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म तारा केसी। पेशागत महासंघ नेपाल कोनेप र जनता टेलिभिजनको सहकार्यमा सञ्चालित यो कार्यक्रम हरेक साता यसै समयमा प्रसारण हुँदै आइरहेको छ। आज पनि सदाझैँ श्रम क्षेत्र सरोकारित विषयहरूमा चिन्तन, बहस, छलफल गर्दै समृद्धिको यात्रामा श्रमिक जागरणका नवीनतम खबरहरू लिएर म उपस्थित भएकी छु। कार्यक्रमको सुरुवात गरौं साताभरिका श्रमिक गतिविधिबाट।
पेशागत महासंघ नेपाल स्थायी समितिको बैठक यही भदौ 18 गते पेशागत भवन लैनचौरमा सम्पन्न भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समिति सदस्य एवं पेशागत महासंघ नेपालका इन्चार्ज पम्फा भूषालको प्रमुख आतिथ्यता र महासंघका अध्यक्ष एवं सह इन्चार्ज विश्वनाथ प्याकुरेलको अध्यक्षतामा सम्पन्न बैठकमा नेपाल राष्ट्रिय कर्मचारी महासंघका संयोजक दयाराम बस्याल तथा अन्य सदस्यहरूले मन्तव्य राख्नु भएको थियो। अध्यक्षको आसनबाट विश्वनाथ प्याकुरेलले इन्चार्ज पम्फा भूषाललाई स्वागत गर्दै दुई महासंघ बीचको एकता प्रक्रिया बिना गतिरोध यथाशीघ्र टुङ्गो लाग्ने कुरामा विश्वस्त रहेको बताउनुभयो। पेशागत महासंघ आबद्ध घटक राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपाल लगायतका संगठनहरूले नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटी स्वास्थ्य क्षेत्रका कर्मचारीहरूको समायोजन लगायतका मागहरू राखी ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र दिने उक्त प्रतिनिधि मण्डलमा पेशागत महासंघ नेपालका अध्यक्ष विश्वनाथ प्याकुरेल, सुजिता शाक्य, भक्तिमान सुब्बा, चित्रजङ शाही लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाल बैंक कर्मचारी संघले 2076 भाद्र 21 गते नेपाल बैंक लिमिटेड तालिम तथा विकास डिभिजनको तालिम हलमा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बैंकको प्रधान कार्यालय, काठमाडौँ बैंकिङ अफिस तथा काठमाडौँ उपत्यकामा कार्यरत नयाँ पुस्ताका 50 जना नेबिया सदस्यहरूको सहभागिता रहेको थियो। Trade Union Movement in Nepal, Nepal Bank Limited, its achievements, importance, role and current challenges विषयमा पेशागत महासंघका वरिष्ठ उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य प्रेमल कुमार खनालले प्रशिक्षण दिनुभएको थियो। सो कार्यक्रमको अध्यक्षता संघका कार्यवाहक अध्यक्ष नवराज लम्सालले गर्नुभएको थियो भने कार्यवाहक महासचिव अनिल उपाध्यायले सहजीकरण गर्नुभएको थियो।
अब एउटा छोटो व्यावसायिक विश्राम। हरेक साता हामीले श्रम क्षेत्रको फरक फरक विषयमा छलफल गर्दै आएका छौँ। कार्यक्रम श्रम सरोकार सामाजिक अभियान पनि हो। यो अभियानमा हामीले सदैव जनताको सुख दुःखमा हातेमालो गर्दै आइरहेका छौँ। सामाजिक अभियानको एउटा महत्त्वपूर्ण पाटो स्वास्थ्य पनि हो। यति बेला मुलुक डेङ्गुको प्रकोपले आक्रान्त छ। बिरामीको चाप बढ्दो छ। केही बिरामीको मृत्यु समेत भइसकेको विषम परिस्थितिलाई आजको कार्यक्रमको विषयवस्तु बनाएका छौँ। डेङ्गु के हो, कसरी छर्छ, यसको पहिचान कसरी गर्ने, उपचार र रोकथाम कसरी गर्ने र राज्यले डेङ्गु उन्मूलनका लागि के कस्ता प्रयासहरू गरिरहेका छन् जस्ता विषयमा छलफलका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख डाक्टर वासुदेव पाण्डे आजको अतिथिको रूपमा कार्यक्रममा आमन्त्रित हुनुहुन्छ। प्रस्तुत छ उहाँसँगको कुराकानी। कार्यक्रम श्रम सरोकारमा हजुरलाई स्वागत छ सर। नमस्कार।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक।
सर, अहिले देशमा डेङ्गुको प्रकोप छ असाध्यै। पूर्वी तराईका जिल्लाहरूदेखि लिएर भनिन्छ अब पहाडका जिल्लाहरूमा पनि प्रकोप फैलिसकेको छ र काठमाडौँमा पनि यसले आक्रान्त पारिरहेछ। थुप्रै मानिसहरू बिरामी छन्। अब श्रमिकहरू, निम्नवर्गीय श्रम गरेर खाने मान्छेहरूलाई पनि यसले धेरै ठुलो प्रभाव पारिराखेको छ। मान्छेहरू त्रसित छन्, होइन? भनेदेखि अब हजुरले यो बुझ्ने भाषामा, ती सबैले बुझ्ने सरल भाषामा भनिदिनुहोस्, डेङ्गु रोग के हो, यो कसरी सर्छ?
डेङ्गु रोग चाहिँ एउटा भाइरसले हुने रोग हो।
यो डेङ्गे रोग भाइरस शरीरभित्र बसिसकेपछि एउटा व्यक्तिबाट जसलाई डेङ्गुको रोग छ त्यसलाई लामखुट्टेले टोक्नु पर्यो, टोकिसकेपछि अर्को व्यक्तिलाई चाहिँ टोक्यो भनेदेखि डेङ्गुको रोग चाहिँ हुनसक्छ। कसै कसैलाई गम्भीर खालको डेङ्गे भएर रक्तस्राव भएर मान्छे अस्पतालमा भर्ना हुनुपर्ने, आइसियुमा भर्ना हुन सक्छ।
सर, गम्भीर खालको चाहिँ कसरी चिन्ने? गम्भीर खालको भनेको के?
अब गम्भीर खालको त यस्तो, यो तिनवटा लक्षण मैले भनिहालेँ। ज्वरो आउँछ, धेरै टाउको, आँखाको गेडी भन्छ यसको पछाडिपट्टि दुख्छ, अनि शरीरको हरेक भाग दुख्छ, मांसपेशीहरू दुख्छ, हड्डीहरू दुख्छ। र यसको साथसाथै कसै कसैलाई तस्तै ब्रस गर्दा दाँतबाट रगत आउने, नाकमुखबाट रगत आयो, शरीरमा निलडाम भयो, अथवा दिसापिसाबाट कहीँबाट रगत आयो, पेट फुलेर आयो, अथवा सास फेर्न गाह्रो भयो भनेदेखि यसलाई गम्भीर खालको डेङ्गे भन्छ। अब यस्तो अवस्था भएपछि तपाईँले श्रमिकसँग कुरा गर्नुभयो कि एउटा बिरामीलाई, एउटा कसैलाई ज्वरो आयो, त्यो व्यक्तिले त काम गर्न सकेन, त्यसको लागि चाहिँ त्यो व्यक्तिलाई लिएर अस्पताल जानु पर्यो, दिनभरि बस्नु पर्यो, त्यहाँ जाँच पडताल गर्नु पर्यो, त्यो दिन त गयो, दुईजनाको दिन गयो।
सकेन,
परिवारलाई चिन्ता छ कि उहाँलाई ज्वरो आएर डेङ्गे रोग भएको हो कि त, खर्च पनि भयो।
खर्च पनि भयो।
त्यस भएर उसले खर्च पनि हुन्छ र उसको श्रमिकले त्यो काम पनि गर्न सकेन, आफ्नो यता आम्दानी कम हुने, उता चाहिँ खर्च गर्नुपर्ने, त्यसपछि शिथिल पारेर काम गर्न नसक्ने अवस्थामा कति दिनसम्म हुने हो।
हजुर,
यो सबै भइदियो भनेदेखि श्रमिकलाई त धेरै ठुलो असर पर्न सक्छ। यो कारणले चाहिँ यो डेङ्गे रोग फेरि एकजनालाई भयो भने परिवारका सबैलाई हुन सक्ने सम्भावना छ।
हो। नेपालमा डेङ्गु रोग कहिले पत्ता लाग्यो? यसको पृष्ठभूमि के छ?
हो, यो म वास्तवमा मैले यहाँ टिचिङ हस्पिटलमा मेरो एमबिबिएस सकेको हो, मेरो साथीहरू धेरैजनाले मलाई चिन्नुहुन्छ, त्यहाँ पढेको। त्यसपछि मैले मास्टर र पिएचडी पढ्नलाई जापानको नागासाकी युनिभर्सिटीमा गएँ। त्यहाँ पढ्ने बेलामा मेरो पिएचडीको थेसिस नै डेङ्गेको, कसलाई डेङ्गे साधारण हुन्छ, कस्तो व्यक्तिलाई गम्भीर डेङ्गे हुन्छ, अथवा यसको भ्याक्सिन कसरी गर्ने भन्ने बारेमा पढेर डेङ्गेको मैले विद्यावारिधि गरेको
त्योभन्दा अगाडि नेपालमा डेङ्गु पत्ता लागेको थिएन।
पत्ता लागेको छैन। अनि साथीहरूले भने तपाईँ हुँदै नभएको रोग, नेपाल नभएको रोग पढ्न किन जानुभयो भनेर उहाँहरूले भन्नुभयो। जब म त्यहाँबाट नेपालमा फर्केर आएपछि अब ज्वरो आएका व्यक्तिहरू त धेरै छन्, इन्डियामा चाहिँ छिमेकी राष्ट्र, त्यहाँबाट त हरेक रोग नेपालमा, जापानिज इन्सेफ्लाइटिस नेपालमा आयो। उहाँ चाहिँ 1960देखि डेङ्गु रोग फैलिरहेछ भनेपछि नेपालमा छ कि छैन त भनेर मैले खोज्दै जाँदा 2004 सन् इस्वी सम्वत 2004 भनेर 57-58 सालतिर पहिलोचोटि चाहिँ चितवनमा यो रोग चाहिँ पत्ता लाग्यो, डेङ्गे रोग नेपालमा छ भनेर मैले यो चाहिँ रिपोर्ट गरेपछि धेरै मान्छेले यसलाई पत्याउन गाह्रो मान्नुभयो। यो चाहिँ रोग हुँदै होइन, उसले पढेर आयो, अब उसलाई जागिर छैन, डेङ्गे बारेमा काम गर्न पाउँदैन, त्यसो भएर उहाँले बनावटी डेङ्गे बनाएको भनेर मलाई चाहिँ त्यस्तो खालको लान्छनासम्म पनि भयो। र त्यसपछि हरेक वर्ष, त्यसपछि त्यसको 2 वर्षपछि 2006मा चाहिँ 9 जिल्लामा आउटब्रेक प्रकोपै भयो। 2010मा चितवन लगायत रूपन्देहीमा धेरै दसौँ हजार मान्छेलाई रोग भएर 5 जनाको मृत्यु पनि भएको थियो। यसरी 3-3 वर्ष गर्दै यो रोग आएर अहिले व्यापक हुँदै तराईका जिल्ला, भित्री मधेस हुँदै हुँदै काठमाडौँ लगायत पहाडी जिल्लामा पनि फैलिँदै गएको छ।
सर, डेङ्गु भाइरसको असर कस्तो हुन्छ हैन? डेङ्गु हो भनेर पहिचान गर्ने आधार के?
अब मैले यहाँ चाहिँ धेरै जसो चाहिँ आत्तिएको जस्तो देखियो पब्लिक।
यसका लक्षणहरू कस्ता हुन्छ?
म जहाँ गए पनि त्यही कुरा सोध्नुहुन्छ, जतासुकै यसैको छलफल भयो।
त्यो जताततै कुरा छ, तर यति आत्तिन जरुरी छ कि छैन यसको बारेमा?
यति म पहिलो कुरा के भन्छु भने यो डेङ्गे रोग अहिलेसम्म जति भयो हाम्रो रेकर्डमा त 6000 जति व्यक्ति हाम्रो सरकारी रेकर्डमा देखियो तर यो वर्ष।
यो वर्ष
तर त्यसमा चाहिँ मलाई के लाग्छ भने डेङ्गु त्यो लामखुट्टेले सारेर डेङ्गु भाइरस शरीरमा छिरेर सबैलाई रोग हुन्छ भन्ने छैन। लगभग 10-15% मात्रै रोग हुन्छ, अरूलाई रोगै हुँदैन। यो रोग भइसकेपछि अघि पनि मैले भने यहाँहरूले बुझ्नुपर्ने ज्वरो आउँछ, ठुलो ज्वरो आउँछ, 4-5 दिन बस्छ, त्यसपछि टाउको एकदमै दुख्छ, शरीर सबै दुख्छ र बिबिर आयो भने अब यो पटक चाहिँ डेङ्गे हो कि भनेर हामीले शङ्का गर्नु पर्यो। शङ्का गरेपछि तुरुन्तै अस्पताल गइहाल्नुपर्ने आवश्यकता मैले देख्दिनँ, किनभने अस्पतालमा यो रोगको कुनै एन्टिभाइरल औषधि पनि छैन, रोगको विरुद्धको औषधि पनि छैन, यसको भ्याक्सिन पनि छैन। र मेरो सल्लाह के हुन्छ भनेदेखि यस्तो साधारण यस्तो ज्वरो आयो, धेरै टाउको दुख्यो ल
सर, यो लक्षण चाहिँ टोकेको कति दिनमा देखिन्छ? यसको अवधि कति छ?
अब यो त यस्तो छ, तपाईँको टोकेको नर्मल्ली त्यो लामखुट्टेले टोकेपछि अब त्यसको भाइरस भएको लामखुट्टे हुनसक्छ, यसको इन्क्युबेसन पिरियड भन्छौँ हामीले, 7 दिन जतिमा चाहिँ त्यो आउन सक्छ।
यो रोग चाहिँ 2 देखि 7 दिनभित्र चाहिँ यो रोग देखिन सक्छ। जुन व्यक्तिलाई ज्वरो आएको छ, डेङ्गुको शङ्का भएको छ, त्यो व्यक्तिलाई सुरक्षित राख्नु पर्यो, झुल राखेर राख्नु पर्यो, किनभने यो लामखुट्टे यहाँ छँदैछ, डेङ्गे सार्ने एडिस खालको लामखुट्टे छ। त्यो लामखुट्टेले अब बिरामी व्यक्तिलाई टोकेर अर्को व्यक्तिलाई गयो भने त्यो अर्को व्यक्तिलाई स्वस्थ व्यक्तिलाई पनि रोग सर्न सक्छ। त्यसरी पहिलो हाम्रो कर्तव्य के छ भने जसलाई ज्वरो आयो, डेङ्गुको शङ्का भयो, त्यसले घरमा बसेर झोल कुरा प्रशस्त खाने, जीवनजल खाने। जीवनजल छैन भने ORS भन्छौँ, ओरल रिहाइड्रेसन सोल्युसन भन्छ, जुन खालको पाउँछ त्यो चाहिँ प्रशस्त पिउनु पर्यो र ज्वरो घटाउनलाई सिटामोल खानु पर्यो। यहाँ मैले यहाँ भन्नै पर्ने कुरा के छ भने हामीले अब जस्तो नेपालमा त के छ भने ज्वरो आयो अथवा शरीर दुख्यो भने नजिकको मेडिकलमा गएर मलाई साह्रै दुख्यो, शरीर दुख्यो, मलाई चाहिँ एकदमै छिटो निको हुने औषधि दिनुहोस् भनेर भन्ने चलन हुन्छ। त्यहाँ गएर चाहिँ ल भनेपछि मेडिकलकोले ब्रुफेन, फ्लेक्सन यस्तो औषधि दिन्छ, त्यस्तो औषधि चाहिँ खानु भएन। त्यो औषधि खायो भने रक्तस्राव गराउने सम्भावना धेरै हुन्छ डेङ्गुको बिरामीलाई। त्यो हिसाबले हामीले सिटामोल चाहिँ एकदम सुरक्षित औषधि हो, झोल पदार्थ प्रशस्त खाने र घरमा बसेर आराम गर्ने। तर 3-4 डेङ्गुको स्पेसल उपचार केही छैन, लक्षण अनुसारको हामीले औषधि गर्ने हो।
भनेपछि डेङ्गुको स्पेसल उपचार छैन।
लक्षणको भनेको के भने ज्वरो आयो भने ज्वरो घटाउने, शरीर दुख्न कम गर्नलाई हामीले प्यारासिटामोल अथवा हामीले सिटामोल भन्छ त्यो औषधि खान दिने र घरमा आराम गरेर बस्ने। अरू लक्षणहरू जस्तै उल्टी हुन लाग्यो भने उल्टी रोक्ने औषधि खान दिन सकियो, अथवा त्यसले कसै कसैलाई पेट दुख्छ, ग्यास्ट्राइटिस होला, त्यसको औषधि दिनु पर्यो।
सर, यो लक्षण चाहिँ सबै त्यो बिरामीहरूमा एकै खालको देखिन्छ कि अथवा त्यो व्यक्ति वर्ग अनुसार फरक फरक लक्षण देखिन्छ?
अब यो त एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ सबै व्यक्तिमा एउटै खालको हुन नर्मल्ली साधारणतया डेङ्गुको लक्षण मैले भने तपाईँ ज्वरो आउने, शरीर दुख्ने, बिबिराहरू आउने, तर कसै कसैलाई जस्तै बच्चाहरूलाई अथवा एकदम उमेर पुगेकोलाई अलिक गम्भीर हुनसक्छ। अब कहिले महिलाहरूमा जस्तै प्रेग्नेन्सी जसको गर्भावस्था छ उहाँहरूलाई साह्रो हुने भयो। यसरी विभिन्न खालको व्यक्तिलाई फरक फरक खालको रोग हुनसक्छ। अब कसै कसैलाई रोगसँग लड्न सक्ने क्षमता हुन्छ, कसैलाई हुँदैन, इम्युनिटी पावर अनुसार हुन्छ।
इम्युनिटी पावर अनुसार पनि।
र कोही व्यक्तिलाई चाहिँ त्यो भाइरसको टाइप कस्तो हो त, त्यो टाइपले फरक फरक
सर, यसको भाइरसको प्रकार हुन्छ, किसिम किसिमका हुन्छन्?
यसको छ। डेङ्गुको चारवटा प्रकार प्रजाति भन्छौँ हामीले, चारवटा डेङ्गे 1 2 3 4 हुन्छ।
हजुर।
यो कुनै पनि भाइरसले रोग गर्न सक्छ। यो एउटा महत्त्वपूर्ण प्रश्न के छ भने यो पटक चाहिँ नेपालमा लगभग डेङ्गे 2 प्रजाति 2 ले रोग गराएको छ। त्यो डेङ्गे 2 भाइरस भयो भने जिन्दगीभर फेरि डेङ्गे 2 भाइरसकोबाट डेङ्गे यो रोग हुँदैन। तर के हुनसक्छ भने अर्को प्रजातिको भाइरस त्यहाँ नेक्स्ट इयर अर्को वर्ष हुनसक्छ। त्यस्तो भइदियो भने त्यो पहिलाको भाइरसको त्यो शरीरमा एन्टिबोडी भन्छ हामीले, रोगसँग लड्न सक्ने क्षमता र अनि अर्को भाइरस त्यहाँ छिर्दियो भनेदेखि त्योभित्र रियाक्सन भएर अलिक गम्भीर खालको डेङ्गे हुन सक्ने सम्भावना चाहिँ छ।
प्रतिरोधात्मक शक्ति। र अब अहिले जहाँ सुविधा छ, अस्पतालको स्वास्थ्य चौकीको सुविधा छ, त्यहाँ गएर त विभिन्न परीक्षणबाट लक्षण अनुसार थाहा हुन्छ होइन, परीक्षण पश्चात थाहा हुने कुरा हो र त्यसपछि उपचार सुरु हुन्छ। अब अहिले त पहाड विकटतिर पनि डेङ्गुको प्रकोप बढिराखेको कुरा आइरहेछ।
हजुर हजुर,
प्रशस्तै बिरामीहरू छन् त्यहाँका चाहिँ नि आम मान्छेहरू, श्रमिकहरू, गरी खानेहरू चाहिँ नि एकदमै थला पारेको कुरा आइराखेको छ।
हो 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 हो, हजुर,
भनेदेखि जसको चाहिँ त्यो परीक्षणको सुविधा नभएको ठाउँमा उनीहरूले लक्षणका आधारमा घरमै बसेर गर्न सक्ने उपचार पद्धति के के हुन् त?
हो। यो नै मैले यहाँ सबैलाई मैले यो मेसेज दिन चाहन्छु, किनभने जस्तै तपाईँको मेरो भनाइ हुन्छ जस्तै 5 थरमा अहिले डेङ्गे देखिएको छ, त्यस्तै कति तर अरू जिल्लाहरूमा पहाडी जिल्लाहरूमा पनि आएको छ। त्यहाँबाट यस्तो लक्षण देखियो भने सम्भाव्य डेङ्गे पनि हुनसक्छ।
हजुर।
र यसको डेङ्गेको जाँच्ने सरकारले ऱ्यापिड डायग्नोसिस टेस्ट भन्ने धेरै ठुल्ठुलो अस्पतालहरू अथवा पिएचसीसम्म कुन लेभलसम्म पठाएको छ, सबै ठाउँमा पठाएको छैन। तर यस्ता लक्षणहरू ज्वरो धेरै आउने, टाउको दुख्ने शरीर भयो भने त्यो एरियामा डेङ्गे भएको छ भने सबैले जाँच्नुपर्ने जरुरत छैन। घरमै बस्ने, प्रशस्त रूपमा झोलिलो पदार्थ खाने, सिटामल खाने, आराम गर्ने। र त्यो धेरै मान्छेले प्यानिक भएर बाहिर जिल्लाबाट आएको मैले भेटाएको छु। नै हाम्रो त रगत जमाउने प्लेटलेट घट्यो अरे, फलानु घट्यो अरे, त्यसपछि हामीलाई यहाँ पठाइदियो, डेङ्गे रोग भयो कि जाँचिदिनुहोस् भन्नुहुन्छ। त्यो हिसाबले आत्तिन परेन। कति बेला आत्तिनु पऱ्यो भने कसैको त्यही सेकेन्ड त्यस्तो खालको चाहिँ रक्तस्राव भएको छ, निलडाम भएको छ, एकदमै कमजोरी भयो, ब्लड प्रेसर एकदम कमजोरी भएर गयो, नजिकको स्वास्थ्य संस्थामा गएर सल्लाह गर्नु पर्यो।
त्यो संस्थाले त्यस्तो गम्भीर खालको छ भनेदेखि अनि रिफर गरेर
त्यस्ता सिम्टम भयो भने चाहिँ डेङ्गुको गम्भीर बिरामी भनेर बुझ्नु पर्यो।
गम्भीर बिरामी जसको रक्तस्राव भएको कहीँ न कहीँबाट पनि ज्वरो, त्यो तिनवटा लक्षण जस्तै तिन चारवटा लक्षण भने मैले टाउको दुख्ने, ज्वरो आउने, यस्तो खालको लक्षण भइसकेपछि त्यसको साथसाथै रक्तस्राव पनि भइदियो भने, रक्तस्राव बनाएर गिजाबाट रगत आएको पनि हुनसक्छ, नाकबाट आएको पनि हुनसक्छ, निलडामहरू हुनसक्छ, सास फेर्न गाह्रो भयो, यस्तो खालको चाहिँ हामीले वार्निङ साइन भन्छ। वार्निङ साइन भयो भने अनि अस्पतालमा अथवा हाम्रो संस्था जुन पिएचसी होला अथवा प्राइभेट संस्थाहरू, किनभने नेपाल सरकारको त सबै ठाउँमा चाहिँ जस्तै हामीले हेरौँ 70% काठमाडौँमा चाहिँ प्राइभेट संस्थाहरूले गर्नुभएको छ, प्राइभेट हस्पिटलहरू छन्, त्यहाँ पनि गएर उहाँहरूलाई सोध्न सक्छ। सबै डाक्टरले डेङ्गुको बारेमा अध्ययन गर्नुभएको छ न सरकारले गाइडलाइन्स बनाएर त्यो नेटमा अथवा सबै ठाउँमा राखिदिएको पनि छ।
यो डेङ्गुकै कारणले केही मानिसहरूको मृत्यु भएको कुरा पनि आइरहेछ।
हजुर,
अब डेङ्गु जताततै छ, तराईदेखि पहाडसम्म डेङ्गुको प्रकोप बढिसकेको छ र मान्छे पनि मरिरहेका छन् भने एउटा हामी भनौँ न सामान्य मान्छे त डराउनु त स्वाभाविक पनि हो होइन?
हो हो, एकदमै एकदम
यो किन यस्तो भइरहेछ? कि यो चेतना नभएर हो?
हो हो,
यसमा कसले यो चेतना दिने, राज्य स्वास्थ्य मन्त्रालय के हेरिरहेछ?
यो हो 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 होइन, यस्तो छ, यो डेङ्गुको रोग चाहिँ तपाईँले भने नामै अलि डेङ्गु भनिदियो कि नेपालमा यस्तो खालको नाम त छैन।
जहाँ तहीँ त्रसित छन् मान्छे।
यो रोगको नामाकरण अरू देशबाट भएर आएछ, त्यो मान्छेले नामै सुन्दा डराइदियो, त्यस्तो डराउनु पर्ने आवश्यकता होइन। यो जिम्मेवारी चाहिँ पहिलो जिम्मेवारी त सरकारकै हो, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय। तर त्यो मात्रै नभएर यो रोगको उपचार गर्ने पाटो एउटा छ भने त्यो लामखुट्टेको कन्ट्रोल गर्ने, लामखुट्टेको निवारण गर्ने, लामखुट्टे नफैलियोस् भन्ने काम चाहिँ तिनटै सरकारको जिम्मेवारी छ। सेन्ट्रल गभर्मेन्ट भयो हाम्रो, अहिले त सङ्घीय स्ट्रक्चरमा हामी गएका छौँ, प्रादेशिक सरकार, सबभन्दा मुख्य प्रमुख दायित्व भनेको स्थानीय सरकारको छ।
हो,
यसमा चाहिँ नगरपालिकाको ठुलो जिम्मेवारी छ। त्यो यो लामखुट्टे यो रोगले त ज्यान तपाईँले भन्नुभयो 4-5 जनाको त मृत्यु भयो, तर त्यो मृत्यु भएको व्यक्तिहरूमा डेङ्गुको रोग मात्रै नभएर अर्को रोग पनि मिसिएको त्यहाँ देखिएको छ। एउटै व्यक्तिलाई 2-3वटा रोग एकचोटि भइदियो भने त चाहिँ मृत्यु हुने सम्भावना छ। यसमा पनि एबाउट 1 to 2%, 100 जनालाई भयो भने एकजना जतिमा गम्भीर खालको डेङ्गु हुन्छ, त्यसमा पनि कसै कसैको मृत्यु हुन सक्ने सम्भावना त रहन्छ। त्यो चाहिँ उपचार राम्रोसँग नभएर पनि भयो एक त, अर्को त्यो बिरामीको प्रतिरोधात्मक शक्तिको कुराले होला, विभिन्न खालले होला। यसमा नेपाल सरकार खास गरेर स्वास्थ्य विभागको रोग नियन्त्रण महाशाखाले यसको काम गरिरहेछ।
त्यही त।
हजुर।
अब यत्रा ठुल्ठुला राजनैतिक, आर्थिक, सामाजिक परिवर्तनहरू भइरहेछन्, नेपालमै पनि भइरहेछ होइन? विज्ञानले यत्रो ठुलो फड्को मार्यो भनिरहेछन्, तर हाम्रो देशमा चाहिँ झाडा पखाला, डेङ्गु जस्ता रोगले मान्छे भटाभट मरिराखेका छन् क्या। यो एउटा लाजपर्दो विषय होइन सर? यो के भन्नुहुन्छ तपाईँ यो विषयमा?
यो विषयमा एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ किनभने हाम्रो यो इकोनोमिक स्ट्याटस, हाम्रो आर्थिक वृद्धि दर अथवा हाम्रो चेतनाको कमीको कुरा यस्तो रोगहरू हुनसक्छ। जस्तै झाडा पखालाको त हाम्रो अस्पताल झाडा पखालाको अस्पताल हो पहिला, तर त्यहाँ झाडा पखाला बिरामी बिस्तारै कम हुँदैछ। नयाँ नयाँ रोगहरू आइरहेछ। डेङ्गे मात्रै नभएर यस्तै लामखुट्टेले सार्ने अर्को चिकनगुनिया भन्ने रोग पनि छ। यो चाहिँ के भने यस्तो परिवर्तन भयो, श्रमिकहरूले यसमा जिम्मेवारी छ, विद्यार्थीहरूको सबै व्यक्तिहरूको जिम्मेवारी छ, उहाँहरूलाई यो रोग के हो त भन्ने जानकारी दिने हाम्रो ठुलो कर्तव्य हो। त्यसमा हामी जस्तै स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागमा त्यो सूचना सञ्चार केन्द्र छ, त्यसबाट चाहिँ इन्फर्मेसन दिने काम त भएको छ, तर तपाईँले भने जस्तो चाहिने जति इन्फर्मेसन पुगेको छैन। यो काम चाहिँ त्यो सङ्घीय सरकार अथवा स्वास्थ्य मन्त्रालय यसले मात्रै गरेर चाहिँ पुग्दैन। मैले देखेको स्थानीय सरकार अगाडि आउनु पर्यो, किनभने यो स्थानीय सरकारले पहिलो कुरा इन्फर्मेसन दिनु पर्यो कि डेङ्गु रोग चाहिँ अहिले भएको डेङ्गु रोग चाहिँ गम्भीर खालको छैन, तपाईँलाई यो भएको ज्वरो यस्तो बिरामीहरू छ भने घर बसेर झोल पदार्थ प्रसाद खानुहोस्, सिटामोलले औषध गर्नुहोस् र भएन भने सम्बन्धित संस्थामा जानुहोस् र त्यहाँ सरकारले त्यसको उपचारको व्यवस्था गरेको छ, एउटा मेसेज दिनु पर्यो।
के गरिदिनु पर्यो स्थानीय सरकारले, के गरिदिनु पर्यो?
अर्को कुरा चाहिँ यो सार्ने लामखुट्टे छ नि, तपाईँ घर वरिपरि हुनसक्छ, यो सरकारले आएर आफ्नो घरभित्र त सफा गर्न गाह्रो छ, त्यसको बाहिर पानी जम्मा भएको होला, यो चाहिँ टायरमा बस्छ, यो चाहिँ तपाईँको कुनै बोतलको पानीमा अथवा प्लास्टिक फालेको छ, अथवा त्यहाँ चाहिँ हामीले चाउचाउ खाएर त्यसको बिर्का फालेका हुन्छौँ, त्यो सबैमा बसेर लामखुट्टे, यो सफा पानीमा बस्ने लामखुट्टे हो, फेरि त्यहाँ बसेर वृद्धि हुनसक्छ। त्यो भएपछि एउटा परिवारमा भएपछि सबैजनालाई हुनसक्छ। परिवारको एउटा सदस्य कुनै श्रमिक अथवा कसैको यस्तो भयो भने त्यो परिवारका सबै सदस्य त्यसमा लाग्नु पर्यो नि त।
उसको त आम्दानीको स्रोत आफूले कामै गर्न नसक्ने भयो।
हो त।
त्यसपछि उसले काम गर्न नसक्ने अनि पैसा तिर्नु पर्ने त्यो अवस्था आयो। त्यसो भएर स्थानीय सरकारले यसबारेमा जानकारी दिनु पर्यो, एकदमै अगाडि आउनु पर्यो, माइकिङ गरिदिनु पर्यो यो रोग के हो। अनि त्यसो आफूले त्यो सार्वजनिक स्थलहरूमा सबै ठाउँमा सरसफाइको अभियानै चलाउनु पर्यो।
कि एउटा सामान्य मान्छेले नि बुझ्ने भाषामा कि के के विधि अपनाउँदा हामी ती लामखुट्टेको टोकाइबाट बच्न सक्छौँ?
अब पहिलो कुरा त बिरामी भयो भने जो बिरामी छ नि उसलाई झुल राखिदिनु पर्यो, कमसेकम बिरामीको सुरक्षा गर्नु पर्यो, किनभने त्यहाँ लामखुट्टे होला, त्यो टोकेर अरूलाई सारिदिन्छ। त्यसो भएर जो बिरामी छ उसैलाई भयो भने अर्कोलाई त सर्दैन, एउटा काम चाहिँ त्यो गरिदिनु पर्यो। दोस्रो काम के गर्नु पर्यो भने यहाँहरू कहीँ लामो
सर यो फेरि दिउँसो मात्रै टोक्छ अरे नि त यसले,
दिउँसो मात्रै भन्ने छैन, दिउँसोमा बढी सक्रिय हुन्छ, दिउँसोमा सक्रिय हुन्छ त
भनेपछि कुनै पनि बेला सुत्दाखेरि झुलभित्रै सुत्नु पर्यो।
झुलभित्र सुत्नु, बच्चाहरूलाई हामीले दिउँसो सुताउँछौँ भने झुल राखेर सुताइदिनु पर्यो। यो वर्ग
एउटा कुनै एउटा विशेष वर्ग छ जसलाई चाहिँ डेङ्गुको खतरा बढी हुन्छ, जोखिम बढी हुन्छ?
यस्तो मैले अघि पनि अलिकति कुरा त मैले राखेँ। पहिलो कुरा चाहिँ जो जस्तै बच्चाहरू भयो अथवा उमेर पुगेको पाका व्यक्तिहरू, सिनियर सिटिजन भयो, यस्ता व्यक्तिहरूलाई अथवा कसैलाई अर्को रोग छ, कसैलाई चाहिँ अब डायबिटिजहरू छ, हाइपरटेन्सन, यस्ता बिरामीहरूलाई चाहिँ यसले बढी असर पार्न सक्ने त हुँदै भयो। तर यो लामखुट्टेको स्वभाव कस्तो छ भने बडा चलाक छ हेर्नुहोस्। यो चाहिँ घरभित्र बस्छ, अलि भिआइपीको घरमा बस्छ कि, जस्तै एसी भएको ठाउँमा, कुलर भएको ठाउँमा है। त्यसो भएर यसको नामै भिआइपी लामखुट्टे भन्ने गरेको छ। सहरमा, गाउँभन्दा सहरमा बढी केन्द्रित छ। त्यसो भएको हुनाले यो ठुला साना सबैलाई चाहिँ यसले असर पार्ने भयो। यो हिसाबले गर्दाखेरि यो वर्ग स्पेसल्ली जस्तै श्रमिक त विभिन्न खालको हो नि भयो नि, अब हामी अस्पतालमा कहाँ अस्पताल श्रमिक भयौँ, त्यस्तै अरू ठाउँमा गर्नुहुन्छ। एउटा ग्रुपमा बस्नु भएको छ भने त्यो ग्रुपमा चाहिँ त्यो श्रमिकहरू बसेको ठाउँमा चाहिँ सबैलाई रोग हुन सक्ने सम्भावना त भयो नि। त्यो हिसाबले त्यसमा विशेष निगरानी गरेर कुनै पनि व्यक्तिलाई रोग भयो भने हामीले तुरुन्तै त्यसको उपचार गर्ने अथवा त्यसको सुरक्षा गर्ने गर्नु पर्यो। पानी भएर दगुरेर अस्पताल चाहिँ पुग्नुपर्ने जरुरी छैन।
सर यहाँनिर मैले हजुरलाई सोधेँ, 57-58 सालदेखि नेपालमा डेङ्गु पत्ता लाग्यो भन्नुभयो हजुरले।
हो हो हो।
त्यति बेलादेखि आजसम्म पनि डेङ्गुको प्रकोप छ भनेपछि के छ, बढ्दो छ कि घट्दो छ?
यो प्रकोप त हरेक वर्ष बढ्दैछ। यो रोग चाहिँ त्यति बेला भयो, 2 वर्षपछि एउटा आउटब्रेक भयो, त्यसपछि हरेक 3-3 वर्ष जस्तोमा ठुलो आउटब्रेक हुन्छ, ठुलो प्रकोप हुन्छ। यो एकदमै बढ्ने त एकदम यस्तो हिसाबले बढेको छ कि यसको जोमेट्रिक प्रोग्रेसन भन्छ हामीले, 2बाट 4, 4बाट 6 भन्यो भने अब 2000 त्यो 4मा चाहिँ एकजना व्यक्तिलाई देखिएको छ भने अहिले हामीले सबैलाई डेङ्गे जाँचेको छैन नि।
भनेपछि बढ्दैछ, घट्ने सिम्टम छैन।
जस्तै हामीले एउटा रगतमा तत्त्व हुन्छ त्यो प्लेटलेट भन्ने रगत जमाउने, त्यो चाहिँ 1 लाख भन्दा तल भयो भने मात्रै जाँच्छौँ। भनेपछि त सबै ज्वरो आउनेलाई त हामीले डेङ्गे जाँचेकै छैन। त्यो गर्दा त 5-6 हजार हामीले भेटायौँ भने सबैलाई जाँच्यो भने मेरो विचारमा त 40-50 हजार त बिरामी भए।
डेङ्गु नियन्त्रणका लागि सरकार के गर्दैछ, स्वास्थ्य मन्त्रालयको पहल के हुँदैछ अहिले वर्तमानमा, र यसको उन्मूलनतर्फ राज्य जिम्मेवार भएर लागेको छ कि छैन?
यो मैले भन्नुपर्दा चाहिँ जस्तै स्वास्थ्य, यो चाहिँ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, रोग नियन्त्रण महाशाखा छ यसको प्रमुख, यसको जिम्मेवार। तर यो के छ भने अहिले चाहिँ हाम्रो कामको विभाजन भएको छ। हाम्रो केन्द्रीय सरकारले बजेटको पनि त्यसै गरेर विभाजन भएको छ। केन्द्रमा 20% हामी पोलिसी मात्रै बनाउने हो भनेदेखि प्रदेशमा चाहिँ यसको चाहिँ बजेट र प्रदेश र स्थानीय सरकारमा बजेट धेरै गएको छ। तर कुरा के भने समन्वयको अभाव भयो, अब कसले काम गर्ने त भन्ने चाहिँ बिचमा चाहिँ अलिक कन्फ्युजन भएको कारणले यो हुन सकेका छैन। तर पनि यो बिचमा समन्वय अलिक बढेर गएको छ। स्थानीय सरकारले यति चासो दियो कि अहिले तपाईँ काठमाडौँ, भक्तपुर, ललितपुरतिर हेर्नुभयो भने हरेक त्यहाँ चाहिँ वार्डमा सरसफाइको अभियान चलेको छ। र यो चाहिँ सरकारले कोसिस त गरेको छ, तर मलाई के लाग्छ भने त्यहाँ ग्याप त छ। यो लामखुट्टे कहाँसम्म पुग्यो त, काठमाडौँको कुन कुन एरिया छ त? रसुवाको 2500 मिटरमा देखियो, त्यस्तै अझ माथि कहाँसम्म सगर सोलुसम्म पुग्यो कि अर्को ठाउँमा। किनभने एउटा हामीले बुझ्नुपर्ने कुरा भने कन्स्ट्रक्सनको बाटो त माथिसम्म पुगेको छ नि, लामखुट्टे उडेर जानुभन्दा पनि त्यो गाडीबाट माथिसम्म पुगेको छ।
नियन्त्रणको लागि के गरिँदैछ भने?
यो नियन्त्रणको लागि चाहिँ अहिले इमिडिएटली चाहिँ त हामी सर्च एन्ड डिस्ट्रोय गरेर लामखुट्टे कहाँ नै रोग भएको छ त्यहाँ वरिपरि लार्भा खोज्ने, त्यसको वासस्थानलाई हामीले डिस्ट्रोय गर्ने काम चाहिँ भइरहेछ। तर इभेन्चुअली लङ टर्ममा चाहिँ यो लामखुट्टे कहाँसम्म पुगेको छ त के गर्नुपर्ने हो भन्ने चाहिँ एउटा प्रिपेयर्डनेस प्लान बनाएर जानुपर्छ, नत्र भने त यो लामखुट्टे यो चाहिँ रोग चाहिँ त्यस्तो उन्मूलन हुने खालको रोग होइन।
जनताको स्वास्थ्य, जनता मात्रै नभनौँ, समस्त नेपाली जोसुकैलाई यसले आक्रमण गर्छ भनेपछि हाम्रो राज्य नै यो प्रति चाहिँ नि जिम्मेवार भएको छैन।
हो, जिम्मेवारी हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। भएको छैन भन्दा पनि यसमा एटेन्सन राम्रो पुग्न नसकेको होला। यो त देख्नुभयो नि, हाम्रो सांसदहरूलाई भयो, हाम्रो अलि हाई ऱ्याङ्किङ पोजिसनमा हाम्रो एउटा डाक्टर होइन, हाम्रो यो लामखुट्टे त्यस्तो खालको छ।
सांसदलाई भएपछि अब केही गर्छन् कि त?
जस्तै अमेरिकनले धेरै बजेट किन राखेको छ भने उसको आर्मी अफगानिस्तान जान्छ, इराक जान्छ, त्यो डेङ्गुको लागि बजेट राख्छ। किन अरू जस्तै जापानिज इन्सेफ्लाइटिसको लामखुट्टे थियो, अलि त्यो डल खालको छ, त्यो फोहोरमा बस्छ, गरिबहरूलाई धेरै टोक्छ। यसले त धनीहरूको अलिक एफ्लुएन्ट सोसाइटीमा बढी हुने भयो कि। यो कुरा म्यासेज चाहिँ जतासुकै जानु पर्यो कि डेङ्गे चाहिँ कसैलाई छोड्नेवाला छैन। त्यसो भएर हामी सबै मिलेर काम गर्नु बाहेक हाम्रो अरू विकल्प छैन।
विकल्प छैन। हस् त सर, कार्यक्रममा आइदिनु भयो।
हस्,
यो अहिलेको जल्दो बल्दो जुन समस्या छ, यसले जुन सबै वर्गलाई, श्रमिक वर्गदेखि लिएर सबै वर्गहरूलाई यसले चाहिँ एउटा भनौँ न असर पारिराखेको छ होइन।
असर पारेको छ। हो हो हो,
यो विषयमा हजुरले यहाँ कार्यक्रममा आएर असाध्यै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि कार्यक्रम श्रम सरोकार र म आफ्नो तर्फबाट हजुरलाई हार्दिक आभार व्यक्त गर्छु।
हस्, ल हस्, ल धेरै धन्यवाद छ मलाई यस्तो मौका दिनुभएको।
हस् सर, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? रचनात्मक सुझाव दिनुहोला। तपाईँहरूको सुझाव अनुसार नै हामी हाम्रो कार्यक्रमलाई परिमार्जित गर्दै लैजानेछौँ। हवस् त, अर्को साता आजकै समयमा श्रम क्षेत्रका अन्य महत्त्वपूर्ण विषयहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।